एलिना राईज्यू, के तपाईँ श्री विमल रसाइलीसँग पवित्र विवाह गर्नका लागि आजको यो मगनीलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
आजको मगनीको हिरोको एन्ट्री भइसकेको छ साथीहरू। यहाँ हेर्नुहोस्, हाम्रो भाइ जयमसी दाजु, हाम्रो दाजु नै आइसक्नु भएको छ, हाम्रो सूर्य दाजु होइन।
हेलो जयमसी।
अनि आरामै हुनुहुन्छ नि आज भाइको के अरे मगनीमा एकदमै खुसी हुनुहुन्छ होला है दाइ?
कान्छा भाइको फाइनल इङ्गेजमेन्ट आज हुँदैछ होइन, खुसी छु।
हजुर। साथीहरू, यहाँ आज चाहिँ हाम्रो चर्चमा चाहिँ मगनी कार्यक्रम रहेको छ। आज सङ्गति पश्चात चाहिँ मगनी कार्यक्रम रहेको छ हाम्रो विमल भाइ र एलिना बहिनीको। अनि आज चाहिँ पुरा तयारी भएर चाहिँ हामी यहाँ आइसकेका छौँ। यहाँ सामानहरू चाहिँ हेर्नुहोस् मगनीको लागि यहाँ गाडीमा चाहिँ रेडी छ साथीहरू होइन। अनि हाम्रो आज सूर्य रसाइली दाई पनि आउनुभएको छ। अब तपाईँहरूले पक्कै पनि हाम्रो दाजुलाई त अवश्य पनि चिनिहाल्नुहुन्छ होइन। हाम्रो सूर्य रसाइली सिङ्गर, उहाँकै भाइको चाहिँ आज मगनी भएको छ, कान्छा भाइको चाहिँ साथीहरू होइन। अनि त्यो कारणले आज चाहिँ म तपाईँहरूलाई आजको मगनीको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई म विस्तृत रूपमा दिनेछु। यहाँ हाम्रो आन्टी हुनुहुन्छ, हाम्रो भाइको मम्मी चाहिँ सूर्य रसाइलीको मम्मी हुन्छ। तपाईँहरूलाई आजको भिडियो मार्फत तपाईँलाई म सम्पूर्ण जानकारी दिनेछु। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला है त साथीहरू। ए यो आमामा कोसेलीहरू भरेको लागि आन्टीले हालेको हालै हुनुहुन्छ गाडीमा साथीहरू, हेर्नुहोस् त। जयमसी दाजु, हाम्रो दाजु नै आइसक्नु भएको छ, हाम्रो सूर्य दाजु होइन।
हेलो जयमसी।
अनि आरामै हुनुहुन्छ नि आज भाइको के अरे मगनीमा एकदमै खुसी हुनुहुन्छ होला है दाइ?
कान्छा भाइको फाइनल इङ्गेजमेन्ट आज हुँदैछ होइन, खुसी छु।
हजुर।
यस भाइ पनि अब इङ्गेज।
दाइ हजुर, काठमाडौँबाट आउनुभएको है दाइ?
हजुर हजुर, हो नि हो नि हो नि।
आउनु पऱ्यो नि भाइकोमा होइन। अब अलि दिन यतै बस्नुहुन्छ कि दाजु, फेरि गइहाल्नुहुन्छ?
म विवाहसम्म चाहिँ यतै बस्छ होला भाइको विवाहसम्म।
ए अँ, विवाहसम्म चाहिँ बस्नुहुन्छ है।
हजुर बस रमाइलो गर्नुपर्छ।
हस् दाजु, भाउजूहरू त आउनु भएन होला। हस् धन्यवाद ल दाजु। हाम्रो भाइ आजको मगनीको हिरोको एन्ट्री भइसकेको छ साथीहरू। यहाँ हेर्नुहोस्, हाम्रो भाइ कस्तो लागिरहेछ त हौ आज?
जय मसीह।
अनि जयमसी है, एकदम खुसी हुनुहुन्छ नि?
एकदम खुसी लागिराखेको छ एकदम। हजुर, एकदम एक्साइटेड छु।
हजुर जयमसी।
मसीह।
ल है ल, उहाँ चाहिँ हाम्रो हिरो हुनुहुन्छ आजको होइन। अनि आइतबारको पनि हिरै हो।
दाजुले।
ल आजको हाम्रो मगनीको बेहुली चाहिँ रेडी अवस्थामा हुनुहुन्छ यतातिर होइन। अनि बेहुलीको साथीहरू हो भन्नु होला, ए बहिनीहरू चाहिँ हो। ल है ल, कस्तो लागिरहेछ हौ आज बहिनी?
खै कस्तो कस्तो थाहा छ, अप्ठ्यारो लागिरहेछ आज।
ए ल ठिकै छ, अप्ठ्यारो मान्नु पर्दैन, अब हाम्रै चर्च हो।
को भागमा हामी जान लागिरहेका छौँ। त्योभन्दा अगाडि म यहाँलाई धन्यवाद दिन।
हामी सबैलाई आउने कार्यक्रम हामी सुरु गर्नेछौँ।
अगाडि आएर यहाँ बसिदिनु होला। त्यसै गरिकन आज मगनी सेवामा सहभागी हुनुहुने प्रमुख पात्र हुनुहुन्छ एलिना राई, उहाँलाई पनि म अगाडि आएर बसिदिनको लागि अनुरोध गर्दछु। हुन्छ, आजको सेवालाई हामी विधिवत रूपमा अगाडि बढाउनका निम्ति।
हाम्रा आदरणीय मण्डलीका डिकन तथा सचिव भाइ विक्रम भाइलाई धन्यवाद आजको सञ्चालन र यो सुन्दर समय मलाई दिनुभएको लागि। र यहाँ सबैजना मण्डली परिवार जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई यस मगनीको सेवामा स्वागत छ फेरि पनि। र क्रिस्चियन आदरणीय अभिवादन यहाँहरू सबैलाई जय मसीह। हामी अत्यन्तै खुसी छौँ, परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ र हामी मण्डलीहरूलाई पनि, हामी मण्डलीको अगुवाहरूलाई पनि यसरी हाम्रो मण्डलीको जवान भाइ र बहिनीको बिचमा यो पवित्र मङ्गनी गर्ने अवसर परमेश्वर दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। अनि यो चाहिँ अत्यन्तै एउटा हामी मण्डलीको लागि, मण्डली इतिहासको लागि र भाइ विमल रसाइलीको आफ्नै उहाँको जीवनको लागि, बहिनी एलिनाको लागि, उहाँहरूको परिवारको लागि पनि एउटा ठुलो एउटा समय हो यो समय चाहिँ, होइन? धेरैले यो समय पाउँदैन है। अनि कहिलेकाहीँ जवान भाइ बहिनीले, जवान छोराछोरीले नबुझेको कारणले गर्दाखेरि, कहिलेकाहीँ पर्खनभन्दा हतार गरेको कारणले गर्दाखेरि, होइन, आफ्नै रहरले गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ बुवा आमाले पनि यो अवसर पाउनुहुन्न, अनि मण्डली र अगुवाले पनि हामी यो अवसर पाउँदैनौँ, मण्डलीका परिवारले पनि यो अवसर पाउँदैन, होइन? अनि तर हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई र भाइ विमल, बहिनी एलिना र उहाँको दुवै परिवारलाई हामी मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ कि उहाँहरू यसरी आजको दिनसम्म प्रार्थनामा रहेर, पवित्रतामा, भक्तिमा रहेर अनि आज यो पवित्र मङ्गनी सुसम्पन्न हुन लागिरहेको छ। परमेश्वरले उहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। र हामी अनभिज्ञ छैनौँ, हामीलाई थाहा छ पहिला सोधनी हुन्छ अनि मङ्गनी हुन्छ अनि हामी पवित्र विवाहको कार्यक्रममा हामी प्रवेश गर्छौँ, होइन? मङ्गनी अनि सोधनी उहाँहरूको बिचमा मङ्गनी हुन सक्छ सक्दैन, होइन? दुवै परिवारमा अनि मण्डलीमा, अनि त्यस पछाडि हामी सोधनी सके पछाडि हुन्छ भनिसके पछाडि हामी मङ्गनीमा प्रवेश गर्छौँ। अनि मङ्गनीमा प्रवेश गरे पछाडि हामी पवित्र विवाहको भागमा हामी प्रवेश गर्छौँ। त्यस पछाडि पवित्र विवाहको सुसम्पन्न भइसके पछाडि अनि एउटा जवान भाइ एउटा जवान छोरीको अनि उनीहरूको बिचमा दुईजनाको एउटै शरीरमा एउटा नयाँ दाम्पत्य जीवनको सुरुवात हुन्छ। त्यो चाहिँ एउटा जीवनको एउटा नयाँ अध्याय हो। विवाह सुसम्पन्न भइन्जेलसम्म उनीहरूले के गर्नु पर्थ्यो? प्रार्थना गर्नु पर्थ्यो, भक्तिसाथ जीवन जिउनु पर्थ्यो। अनि उनीहरू जब विवाहको समय पुरा हुन्थ्यो अनि मात्रै उनीहरू पवित्र विवाहमा बस्न पाउँछन्, अनि मात्रै उनीहरू सँगै हुने कुराहरू अनि उनीहरूको बाँकी कुराहरू हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि मङ्गनी चाहिँ जब हामी बाइबल धर्मशास्त्रलाई हेर्ने भने एउटा के पाउँछ भन्दाखेरि चाहिँ एउटा प्रतिबद्धता, एउटा औपचारिकता, अब चाहिँ साँच्चै नै त्योभन्दा अगाडि तयारी गर्नुपर्ने, विवेकमा तयारी गर्नुपर्ने, प्रार्थनाद्वारा अनि प्रार्थनामा एउटा विवेकद्वारा अनि परमेश्वरमा भरोसा राख्दै, होइन? सबै कुरामा परमेश्वर चाहिँ के गर्नुहुन्छ? सबै कुरामा प्रभुले चाहिँ के गर्नुहुनेछ? रक्षा गर्नुहुनेछ, है। परमेश्वर चाहिँ के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ, है। कुनै कुरामा चिन्तित नहो, तर सबै कुरामा के गर? धन्यवाद साथ प्रार्थना गर। अनि अब भाइ विमल र बहिनी एलिना अनि उहाँहरू चाहिँ प्रार्थनाको साथमा, भक्तिको साथमा अनि अगाडि बढ्नुपर्ने, बाँकी जीवनको लागि, दाम्पत्य जीवनको लागि तयारी हुनुपर्ने कुराहरू यहाँ हामी बाइबलमा पाउँछौँ। दोस्रो कुरा, एकसाथ सेवा गर्दै, है, अघि हामीले एफिसी 5:31 मैले पाठ गरेँ कि अनि उनीहरू चाहिँ अब के भन्छन्, अनि एकैसाथमा उनीहरू चाहिँ के हुन्छ, मिलिरहन्छन् भन्छ आफ्नो बुवालाई छोडेर, होइन, बुवा आमालाई छोडेर है। अहिले संसारमा यस्तै छ होइन, कामले व्यवहारले नोकरीले भोलि गएर उनीहरू एक हुनैपर्छ। यो चाहिँ परमेश्वरको योजना थियो है। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा पनि भाइ विमल र बहिनी एलिना उहाँहरू विवाह पश्चात उहाँहरू आफ्ना बुवालाई छोडेर आमालाई छोडेर उहाँहरूको एउटा जीवन दाम्पत्य जीवन सुरु गर्नुहुनेछ र त्यो समयमा उहाँहरू एकसाथ प्रभुको सेवा गर्दै है अगाडि बढ्नुपर्ने कुराहरू, त्यसको लागि तयारी हुनुपर्ने कुराहरू बाइबलले जोड दिँदछ। अनि विवाहको लागि आज हामी मङ्गनी बिना नै मागेर आफ्नो मालिकको लागि बुहारी ल्याइदिएको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। र आज यहाँनिर हाम्रो बिचमा पनि यस पवित्र भवनमा है भाइ विमल र बहिनी एलिना र उहाँका सहपरिवार र हामी मण्डलीहरू अनि साक्षीको रूपमा हामी यहाँ छौँ र उहाँहरू पनि आज पवित्र मङ्गनीको लागि तयारीको अवस्थामा हुनुहुन्छ। अनि उहाँले पनि यो मिठो बहुमूल्य परिकारहरू, उपहारहरू, फलफुलहरू लिएर आउनुभएको छ। त्यति भए हाम्रो भाइ उठाइदिनुहोस्। म भाइ मिलनलाई केही चार पाँचवटा प्रश्न गर्नेछु। यहाँले छु र छैन मात्रै भन्नुभयो भने हुन्छ, छु र छैन मात्रै है। पहिलो प्रश्न, आज तपाईँ यहाँनिर हाम्रो भाइ विमल र बहिनी एलिना मङ्गनीलाई तयारी अवस्थामा हुनुहुन्छ। अब सोध्नु त पर्छ होला होइन, के कुरा त नसोधी त हुँदैन होला। अनि हामी चाहिँ साक्षीहरू हौँ, भोलि गएर उहाँले के के भन्नुहुन्छ हामीले सुनिराख्नु पर्यो है। कसैले भिडियो गर्नु भने हुन्छ होला, फोटो खिचिराख्नु भयो भने पनि होइन। बहिनी पनि तयारी अवस्थामा हुनुहुन्छ, हामी सबैजना छौँ है। अनि गार्जनले भन्नुभयो हामी अगुवाहरू पनि तयारी अवस्थामा छौँ, सबैजना सूचना गरेर हामी सबैजना बसेका छौँ। र म भाइ विमललाई पहिलो प्रश्न गर्छु। श्री विमल रसाइलीज्यू, के तपाईँ सुश्री एलिना राईलाई पवित्र विवाह गर्नका लागि आजको यो मङ्गनीलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
हजुर गर्छु।
धन्यवाद। अर्को प्रश्न, के तपाईँ एलिना राईसँगको आजको पवित्र मङ्गनीको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ?
हजुर छु।
अर्को प्रश्न, कसैको करकाप, डर वा धम्की वा प्रलोभन छ कि छैन?
छैन।
अर्को प्रश्न, तपाईँले सुश्री एलिनालाई बाहेक अरू कसैलाई पनि विवाहको लागि कुनै बाचा वा प्रतिज्ञा गर्नुभएको छ कि छैन?
छैन।
ल, अन्तिम प्रश्न, श्री विमल रसाइलीज्यू, के तपाईँले सुश्री एलिना राईसँग पवित्र विवाहपछि एकले अर्काको कमजोरीलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
हजुर गर्छु।
हुन्छ, हामी ताली बजाएर धन्यवाद दिउँ भाइलाई। कसैले माइक्रोफोन हाम्रो बहिनी एलिना तर्फबाट पुर्याइदिनुहोस् न है, अलिकति सपोर्ट गरिदिनुहोस्। ल, बहिनी एलिना पनि, बहिनी एलिना राईज्यू, तपाईँ आज भाइ विमल रसाइलीसँग पवित्र विवाह गर्नको लागि तपाईँ तयारी हुनुहुन्छ?
गर्छु।
हुन्छ, धन्यवाद।
हजुर।
एलिना राईज्यू, के तपाईँ श्री विमल रसाइलीसँग पवित्र विवाह गर्नका लागि आजको यो मगनीलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
हजुर, स्वीकार गर्छु।
धन्यवाद। अर्को प्रश्न, के तपाईँ श्री विमल रसाइलीसँगको आजको पवित्र मगनी गर्नलाई तपाईँ स्वतन्त्र हुनुहुन्छ?
हजुर, स्वतन्त्र छु।
अर्को प्रश्न, तपाईँलाई कसैको करकाप, डर वा धम्की वा प्रलोभन छ कि छैन?
छैन।
अर्को प्रश्न, तपाईँले श्री विमल रसाइलीलाई बाहेक अरू कसैलाई पनि विवाहको लागि कुनै बाचा वा प्रतिज्ञा गर्नुभएको छ कि छैन?
छैन।
ल, अन्तिम प्रश्न, सुश्री एलिना राईज्यू, के तपाईँ श्री विमल रसाइलीसँग पवित्र विवाहपछि एकले अर्काको कमजोरीलाई स्वीकार गर्नुहुन्छ?
हजुर, गर्छु।
हुन्छ, धन्यवाद। ल, बहिनी एलिनालाई पनि ताली बजाएर धन्यवाद दिउँ। ल, मैले पाँचवटा प्रश्न एकदम स्वतन्त्र छु भन्नुभएको छ है भाइ र बहिनीले नै। अनि कसैको डर धम्की होइन, प्रलोभन होइन त्यस्तो पनि छैन भन्नुभएको छ है। तराईवासीमा धेरै ठुलो समस्या छ, दहेज भन्छ उनीहरूले, दहेज प्रथा होइन, बाइक दिनुपर्ने, कार दिनुपर्ने, घर बनाइदिनु पर्ने, के के हो के के सुन चाँदी दिनुपर्ने होइन, नभए त बेहुली नलाने पो रहेछ त होइन, छोरी नला होइन, त्यस्तोहरू छ। तर अब यहाँ केही पनि छैन, त्यस कारणले गर्दाखेरिमा तयारी हुनुहुन्छ। र भाइ विमल र एलिनाले उहाँले कसैलाई पनि उहाँहरू बाहेक कसैलाई पनि बाचा वा प्रत्येक विवाहको प्रत्यय गर्नुभएको छैन भन्ने उहाँले राख्नुभएको छ। र उहाँले भोलिको दिनमा एकले अर्कालाई आफ्नो कमजोरी स्वीकार गर्नुहुन्छ भनेर स्वीकार्छु भन्नुभएको छ है। भोलिको दिनमा कमजोरी त थाहा हुन्छ, अहिले त थाहा हुँदैन होइन। बहिनी पनि होइन जवान अवस्थामा राम्री हुनुहुन्छ, भाइ पनि ठिकै हुनुहुन्छ, कमजोरी त पछि मात्रै थाहा हुन्छ, के के बानी ठिक छैन, के के बोली वचन ठिक छैन होइन, त्यो त पछि सँगै बस्दा मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कमजोरी भन्ने कुरा चाहिँ हामी सबैमा कमजोरी छ, त्यसलाई के गर्नु पर्यो, स्वीकार्नु पर्यो। कि घर गुड्ने बानी हुन्छ कसैको, अब बिहे नभए त थाहा हुँदैन होइन, त्यस्तो धेरै कुरा हुन्छ कमजोरीको।
है। विविध कुरा हुन सक्छ, कमजोरी भनेको कमजोर पक्ष होइन, आदतहरू होइन। त्यस्तो भएर पनि के गर्नु पर्यो, एकाअर्कालाई स्वीकार्नु पर्यो, सच्याउनु पर्यो अनि अझै बलियो भएर अगाडि बढ्नु पर्यो। हुन्छ, धन्यवाद। ल हाम्रो भाइ विमल र बहिनी हाम्रो छोरी एलिना तयारी हुनुभयो। म भाइको गार्जन हाम्रो मण्डलीको डिकन पनि हुनुहुन्छ खासबहादुर रसाइली मामालाई म उठिदिन अनुरोध गरेँ। चर्को स्वरले भन्दा हुन्छ होला, माइक्रोफोन चाहिँदैन होला है। म तपाईँलाई पनि म एउटा प्रश्न गर्नेछु, तपाईँले पनि छु र छैन मात्रै भन्नुपर्नेछ, छु र छैनमा एउटा भन्नुभए हुनेछ। ल श्री खासबहादुर रसाइलीज्यू, जिल्ला मोरङ पथरी सन्देश नगरपालिका 8 शुक्रबारी निवासी श्री आमोस राईको सुपुत्री सुश्री एलिना राईलाई आफ्नो छोरा विमल रसाइलीसँग पवित्र विवाहको बुहारी बनाउनको लागि आजको यो मगनी तपाईँ स्वीकार गर्नुहुन्छ?
गर्दछु।
ल हुन्छ, हामी ताली बजाएर धन्यवाद दिउँ। ल हाम्रो भाइ विमल रसाइलीको बाबा उहाँहरू तयारी हुनुहुन्छ। त्यसै गरी म हाम्रो बहिनीको गार्जन बाबा आमोस काका हुनुहुन्छ, कहाँ उठिदिनुहोस्, तर्कनुहोस्। ल काका आफ्नो ठाउँमा उठिदिनुहोस्। म काकालाई पनि नानी छोरीको बाबालाई पनि म त्यही एउटै प्रश्न गर्नेछु। श्री आमोस राईज्यू, जिल्ला मोरङ पथरी नगरपालिका 8 शुक्रबारी निवासी श्री खासबहादुर रसाइलीको सुपुत्र श्री विमल रसाइलीलाई आफ्नो छोरी एलिना राईसँग पवित्र विवाहको ज्वाइँ बनाउनको लागि आजको यो मङ्गनीलाई तपाईँ के स्वीकार गर्नुहुन्छ? ल हुन्छ, हामी ताली बजाएर धन्यवाद दिउँ। ल हुन्छ, बसिदिनुहोस्, धन्यवाद। ल उहाँहरू भाइ वार्ड नम्बर 8 शुक्रबारी निवासी खासबहादुर रसाइलीको सुपुत्र श्री विमल रसाइली र आमोस राईको सुपुत्री सुश्री एलिना राईबीच आज पवित्र मगनी हुन सक्छ कि सक्दैन?
सक्छ।
ल हुन्छ, हामी एकचोटि ताली बजाएर धन्यवाद दिउँ उहाँलाई। ल ल त्यसो भने ल हामीले उहाँहरूको बिचमा त्यस्तो आज पवित्र मगनी हुन नसक्ने कुनै पनि कारण छैन है, र भोलिको दिनमा पवित्र विवाह नसक्ने कुनै पनि कारण छैन, किनभने हाम्रो दुवै भाइहरू र बहिनी के हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँहरू बप्तिस्माको मेम्बर सदस्य हुनुहुन्छ र उहाँहरूको बिचमा कुनै पनि त्यस्तो प्रश्नहरू छैन। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको अनुमतिमा, सबैको सहमतिमा हामी आज म इसाई प्रभुको मण्डलीको एउटा पास्टरको पाएको जिम्मेवारी अनुसार म भाइ विमल रसाइली र बहिनी एलिना राईको बिचमा पवित्र मगनीलाई म अगाडि बढाउन चाहन्छु। त्यसो भने अब बहिनी एलिना राई आफ्नो ठाउँबाट खडा हुनुहोस्, उठिदिनुहोस्। मैले अघि अलिकति मात्रै कुरालाई ल्याएँ कि उत्पत्ति 24:53 तब त्यसले सुन र चाँदीका गहना र लुगाहरू ल्याएर रेबेकालाई दियो र त्यसले तिनका दाजु र आमालाई पनि बहुमूल्य थोक र उपहारहरू दियो भनेर त्यहाँनिर लेख्दछ। र आज यो समयमा यो बहुमूल्य उपहारहरू छ, थोकहरू छ, यसलाई आजको मङ्गललाई स्वीकार गर्ने उहाँहरू राजी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म बहिनी एलिनालाई यसलाई मात्र छोएर यसलाई स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छु। कसैले फोटो भिडियो खिच्न सक्नुहुन्छ, छुनुहोस्। हुन्छ, हामी ताली बजाउँ, बिस्तारै छुनुहोस्। हुन्छ, धन्यवाद, बसिदिनुहोस् बहिनी। हुन्छ, त्यसो भने धन्यवाद छ, प्रभुलाई महिमा भएको होस्। र म यो समयमा भाइ विमलले आज आफ्नो मगनी हुने आफ्नो बहिनीको लागि र बहिनी एलिनाले आफ्नो मगनी हुने आफ्नो हुँदै गरेको दुलहाको लागि केही मायाको चिन्ह ल्याउनु भएको छ भने मलाई दिन सक्नुहुनेछ। हाम्रो एल्डर बिबी खजुम बाजे अगाडि आइदिनुहोस्, म यो मायाको चिन्हको लागि आशिष मागिदिनको लागि गर्न चाहन्छु। हाम्रो एल्डर बाजे आउनुहुन्छ, उहाँले आशिषको प्रार्थना गर्नुहुन्छ, त्यस पछाडि हामी हुन्छ बस्नुभयो हुन्छ यहाँहरू।
सबैले जय मसीह। महान स्वर्गमा विराजमान हुने जीवित परमेश्वर, धन्यवाद दिन्छु तपाईँ।
आफ्नो मगनी गर्नुभएको बहिनीलाई ल्याउनु भएको आफ्नो उपहार दिनुहुनेछ। नानीलाई कृपया गार्जेनले आफ्नो साथमा राखिदिनुहोस् न, नसोधिदिनुहोस्। हुन्छ, हामी दिन सक्नुहुन्छ। हामी बिस्तारै दिनुहोस् है, फोटो फेरि बिग्रिन्छ होला फेरि है। ल बिस्तारै दिनुहोस्, बहिनीले पनि छिट्टो नलिनुहोस्, ल बिस्तारै लिनुहोस्। हामी ताली बजाउँ, सबैजनाले ताली बजाउँ भयो। हुन्छ, त्यसै गरी हाम्रो बहिनीले पनि हाम्रो भाइलाई ल हामी ताली बजाउँ बिस्तारै है। फोटो हेर्नुहोस्, क्यामेरामा हेर्नुहोस्, पछि फोटो राम्रो आउँदैन। ल ताली बजाउँ। ल धन्यवाद, बसिदिनुहोस्। हुन्छ, हाम्रो मण्डलीको सभासदहरू आउनुहोस् अगाडि, हाम्रो एल्डर बुवाहरू पनि आउनुहोस् अगाडि, डिकनजीहरू पनि आउनुहोस्।
खिचाइदिनुहुन्छ लोकचोलीको के गर्छ खिचाइदिनु, मणिकरण गर्न प्रार्थना गर्न जानुपर्ने होला नि।
हाम्रो एल्डर डिकनहरू पनि आउनुहोस् अगाडि। हामी उहाँहरूको लागि आशिषको प्रार्थना गर्नेछौँ र उहाँहरू जहिलेसम्म उहाँको पवित्र विवाह सुसम्पन्न हुँदैन तबसम्म परमेश्वरको सहायता, सुरक्षा अनि उहाँहरूको जीवनमा, दुवै परिवारमा रहेको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ।
तपाईँ हो।
अलिक यता आउनुहोस् न, हुन्छ, टाइम हाल्नु। ल ठिक छ, ठिक छ। हुन्छ, हामी यहाँहरू बस्नुले पनि आफ्नो हात उठाएर, बहिनी र भाइतर्फ आफ्नो हात उठाएर यहाँले प्रार्थना गरिदिनु होला। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी यो समय प्रार्थना गर्छौँ। आजको दिन यो सुन्दर समयमा प्रभु, अनि तपाईँको छोरा भाइ विमल र तपाईँको छोरी एलिनाको बिचमा इसै प्रभुको यस पवित्र मण्डलीको भवनमा पवित्र मङ्गनी म सुसम्पन्न भएकोमा घोषणा गर्दछु। तपाईँले दिनुभएको अधिकार, तपाईँले दिनुभएको अभिषेक, तपाईँको बोलावट अनुसार, मण्डलीले जिम्मेवारी दिएको अनुसार प्रभु यो समयमा भाइ र बहिनीको बिचमा पवित्र मङ्गनी सुसम्पन्न भएकोमा घोषणा गर्दछु। हे परमेश्वर प्रभु, अब जबसम्म अनि उहाँहरूको पवित्र वैवाहिक कार्यक्रम सुसम्पन्न हुँदैन तबसम्म भाइ विमल बहिनी एलिनालाई तपाईँको पवित्र मातामा, तपाईँको भक्तिमा जीवन जिउनलाई तपाईँ प्रभुले अनि आफ्नो अनि छोरालाई छोरीलाई तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस् र विभिन्न परीक्षाबाट तपाईँ प्रभुले बचाउनु भएको होस् भनिकन म यो समय प्रार्थना गर्दछु। प्रभु, हामी प्रार्थना गर्छौँ यो पवित्र वैवाहिक कार्यक्रम सुसम्पन्न गर्नका लागि अनि दुवै परिवारलाई तपाईँले सहायता गर्नुहोस्। अनि मण्डलीको अगुवाहरू, मण्डलीका हरेक हामी विश्वासी घरना परिवारलाई पनि तपाईँले सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हे परमेश्वर प्रभु, धन्यवाद छ। उहाँहरूको सबै क्रममा सहायता गर्नुहोस् र कुनै पनि बाधाहरू दुष्टले नल्याएको होस्, कुनै पनि परीक्षा नल्याएको होस्, कुनै पनि जोखिम मृत्युहरू, कुनै पनि दुर्घटनाहरू, कुनै पनि परीक्षा नल्याएको होस्। सबै क्रममा हामी तपाईँको सुरक्षा चाहन्छौँ, तपाईँको सहायता र तपाईँको आशिष माग्छौँ तपाईँ येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यहाँहरू कुर्सीमा बस्न सक्नुहुनेछ। हुन्छ, विमल भाइ,
धन्यवाद।
म यो समयमा हाम्रो डिकन भाइ विक्रम भाइ आउनुहोस् अगाडि। हामीले आशिषको प्रार्थना गरिसकेका छौँ र हाम्रो भाइ विमल र बहिनी एलिनाको बिचमा पवित्र मङ्गनी सुसम्पन्न भएको म यहाँलाई घोषणा।
सहभागी विमल भाइलाई अनुरोध गर्न चाहन्छु, उहाँले आफ्नो मङ्गेतरको लागि, मङ्गेतरको परिवारको लागि, आफ्नो के भन्छ आमा बुवाको लागि चाहिँ ल्याउनु भएको उपहारलाई म हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्दछु। उहाँको लागि चाहिँ दुलहीको सरी मङ्गेतर एलिना राईको बुवालाई म अगाडि बोलाउन चाहन्छु। आमोस राईलाई म अगाडि बोलाउन चाहन्छु। हामी सबैजनाले ताली बजाउनेछौँ यहाँहरूले दिनुभएको उपहारलाई।
त्यसै गरिकन उहाँको ठुली आमाको लागि पनि म अगाडि बोलाउन चाहन्छु। एलिनाको ठुली आमा। हुन्छ, जोरदार ताली बजाउनेछौँ। त्यसै गरिकन एलिनाको मम्मीलाई पनि म अगाडि बोलाउन चाहन्छु। हुन्छ, धन्यवाद छ विमल भाइलाई। हुन्छ, आफ्नो ठाउँमा बसिदिनु होला। त्यसै गरिकन बहिनी एलिनाले पनि आफ्नो मङ्गेतरको आमा बुवाको लागि भनिकन उपहार ल्याउनु भएको छ। उहाँलाई पनि त्यो कुरालाई पनि हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु। म अगाडि बोलाउन चाहन्छु विमल भाइको बुवा खासबहादुर रसाइलीज्यूलाई। सबैजनाले ताली बजाउनेछौँ उहाँले दिनुहुँदै गर्दाखेरि। धन्यवाद छ। त्यसै गरिकन आमालाई पनि म अगाडि बोलाउन चाहन्छु। विमल भाइको मम्मीलाई पनि म अगाडि बोलाउन चाहन्छु, हिमा रसाइलीज्यूलाई। धन्यवाद छ, धन्यवाद छ। बस्न सक्नुहुनेछ। आजको मगनी सेवा साँच्चै नै समापन भएको छ। अनि म धेरै धेरै बधाई भन्न चाहन्छु भाइ विमल रसाइली र बहिनी एलिनालाई, भत्सनलाई धेरै धेरै बधाई छ। यहाँहरूको मगनी सेवा आज सम्पन्न भएको छ। अब 10 दिन पछाडि 15 गते आइतबारको दिन, सरी आइतबारको दिन 15 गतेको दिन उहाँहरूको पवित्र विवाह कार्यक्रम यसै मण्डलीमा हुनेछ। यहाँहरू सबैजनालाई फेरि पनि निम्तो छ, यहाँहरू सबैजना सहभागी भइदिनु होला। हामी सङ्गतिको अन्तिम चरणमा छौँ। अब हामी आजको यो सेवालाई हामी अन्तिम समापन गर्नेछौँ र अन्तिमको लागि प्रार्थना गरिदिनुका लागि आजको मगनी सेवालाई हामी समापन गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि म हाम्रो मण्डलीका आदरणीय पास्टरनी आमा सङ्गीतालाई म अगाडि बोलाउन चाहन्छु।
साँच्ची नै तपाईँ यति महान अनि यता भलो परमेश्वर बाबा तपाईँ मात्र हुनुहुन्छ। प्रभु, आज यो विशेष दिनको निम्ति हामी लामो समयदेखि हजुरसँग बिन्ती अनि पुकारा अनि प्रार्थना गरिरहेको थियौँ। यो समयको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जो तपाईँले यो समय हामीलाई सुसम्पन्न गर्नमा सबै कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुभयो। आजको मगनी कार्यक्रमहरू अनि सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वर आफै अगुवाई भइकन अनि सबै कार्यहरू अनि सम्पन्न गर्नमा तपाईँले सहायता गर्नुभयो, धन्यवाद छ। अब आउने बाँकी समयहरू, बाँकी दिनको कार्यभारहरू धेरै छ प्रभु, अनि सबै कुराहरूमा पनि प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रह चाहन्छौँ। विशेष गरी आजको मगेदर भाइ अनि बहिनी उहाँहरू आफैलाई पनि प्रभुको सुरक्षामा हामी राख्दछौँ। उहाँहरूको परिवारलाई पनि प्रभु तपाईँको सुरक्षा हामी बोल्दछौँ। उहाँहरूको आफन्तहरू अनि
ल फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो विमल भाइ र एलिना बहिनीको चाहिँ मगनी कार्यक्रम चाहिँ समाप्त भएको छ। अब हाम्रो यो 15 गते चाहिँ खतरनाक बिहे चाहिँ बबाल हुन्छ, पवित्र विवाह चाहिँ होइन,
हो, भदौ 15 गते।
भदौ 15 गते चाहिँ तपाईँहरूलाई पनि निम्तो छ, आउनु होला सबैजना होइन। अब के भन्नु र, जसरी पनि बिहेमा चाहिँ आउनु होला है त।
बिहे चाहिँ खानुपर्छ।
बिहे चाहिँ खानुपर्छ क्या। जो सबैजना सकेर अब हामी चाहिँ यसरी फोटो सेसन हुँदैछ हाम्रो चाहिँ होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो सेसन हुँदैछ हाम्रो चाहिँ यहाँ।
अनि फेरि 30 25ले पुग्छ भनेको थियो, के को पुग्दो रहेछ 30 25ले?
ल आजको मगनी सेवा चाहिँ समाप्त भएको छ साथीहरू। हामी चाहिँ अब यहाँ बाहिर पनि निक्लिराखेका छौँ। अब चाहिँ हामी बाहिर निक्लिएर चाहिँ यहाँ खाजा नास्ताको व्यवस्था पनि रहेको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सृष्टि के खाएको हौ? के खाएको?
ए खाजा नास्ताको व्यवस्था पनि रहेको छ यहाँ हाम्रो आजको मगनी कार्यक्रममा चाहिँ। यहाँ हाम्रो अरुण भाइ पनि यहाँनिर बेबी बोकेर बसिराखेको छ। ठिक छ नि भाइ? ल आन्टीहरू यता बसिराख्नु रहेछ, सबैजना खाँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, खानेकुराहरू चाहिँ खाँदै हुनुहुन्छ। हाम्रो आन्टी पनि बसिराख्नु भएको रहेछ। जय मसीह। ल खानेकुराहरू चाहिँ एकदम रेडी अवस्थामा छ। के के रहेछ हौ खानेकुरा यहाँ आज? हजुर ए हुन्छ, म लिइहाल्छु। जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह। ल हेर्नुहोस् खानेकुराहरू चाहिँ। जय मसीह, जय मसीह फुपू, जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? जय मसीह भाइ, जय मसीह। सन्चै हुनुहुन्छ? ए खाजा खाँदै हुनुहुन्छ? ल जय मसीह है सबैजनालाई। ल जय मसीह। मगनीको मेजबान हुँदैछ यहाँ मजाले होइन, दिदी भेना पनि पुरा खाँदै हुनुहुँदो रहेछ। ल है, ल बिस्तारै खानै अड्किन्छ, नहाँस्नु हो अरे।
विमल भाइ र एलिना बहिनीलाई धेरै धेरै बधाई छ।
अब बिहेमा हजुर हजुर हाम्रो प्रार्थना खेर गएन भन्नु होला नि जस हो।
यत्रो वर्षको प्रतीक्षा होइन, प्रार्थना परमेश्वरले आज दिनुभएको छ। हाम्रो मण्डलीको प्रार्थना।
ल धन्यवाद तपाईँहरूलाई। ल जय मसीह सबैजनालाई, जय मसीह, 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 जय मसीह है सबैजनालाई। आज विमल भाइहरूको, विमल भाइ र एलिना बहिनीको मगनीमा सबैजना हामी खाजा खाँदैछौँ होइन आन्टी?
हजुर हजुर, एकदमै मिठो छ, मिठो खानुपर्छ नि।
हजुर मिठो छ नि।
हजुर, एकदमै मिठो।
अनि खोइ त दही मात्रै खानुभएको?
यहाँ खाँदैछु।
ए ब्यागमा राखेर। ल है ल आन्टी, ल ल ल ल है, ल यता नि खाँदै हुनुहुन्छ। ल है डबल डबल थपेँ होइन, मैले चाहिँ डबल डबल नै थपेको आज।
भाइ पनि लिएर आउनु ल।
ए ल मैले चाहिँ डबल डबल थपेँ, तपाईँले थप्नुभयो कि भएन हौ आज?
मैले दुईचोटि थपेँ भाइ,
दुईचोटि भनेपछि मगनी कडै भएछ त।
दही दुईचोटि।
दाजु त भर्खर खाँदै हुनुहुन्छ होइन? भर्खर। अब ठिकै छ, अर्को लट पनि अब जान्छ होला होइन दाजु?
विचार गर्नुपर्छ।
ल ठिक छ अङ्कल। अनि आज हाम्रो विमल भाइ कान्छा छोराको, अब अङ्कलको कान्छा छोराको चाहिँ मगनी हो होइन, एकदम खुसी लागिरहेछ नि होइन अङ्कल?
एकदमै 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 गर्व लागिरहेछ, खुसी लागिरहेछ।
हजुर
हामी पनि खुसी छौँ, परमेश्वर पनि खुसी हुनुभएको छ।
हजुर हो,
प्रभुलाई धन्यवाद। अनि एकदमै सफल कार्यक्रम भएको साँच्चै पनि धन्यवाद।
हजुर हस् धन्यवाद तपाईँलाई। ए हाम्रो बेहुलीको भाइ चाहिँ यो बिचको भाइ है, हाम्रो गौरव भाइ। भाइ कस्तो लागिरहेछ हौ आज? अनि कस्तो लागिरहेछ हौ दिदीको अनि मगनी सम्पन्न भयो?
हजुर।
खानै भ्याएको छैन यार भाइले। आम्मामा के हो?
भिडियो बनाउनु मेरो त यार।
हो के खाएको हो सानो मान्छेहरूले? के खानुभएको? जुम्ल्या हो बहिनी? ट्विन्स हो? ए।